घुम्तीमा फेरि दाजु के गर्नुभएको यस्तो बाइक घुम्तीमा ल्याएर ल ओभरटेक गर्नु छ है। यो चाहिँ चियाबारी है। उहाँले यो चाहिँ मेरो सब्सक्राइबरको लागि है, यो भिडियो चाहिँ उहाँको लागि भनेर मैले विशेष बनाएको। तर यो गाडी किन उल्टो बढिरहेको हो? Hello guys, welcome to my vlog है। आज चाहिँ हामी फेरि नयाँ भ्लगमा आइसक्यौँ र आजको भ्लग चाहिँ यहाँ चियाबारीबाट चाहिँ हामी सुरु भइरहेको छ भनौँ न। चियाबारीबाट उखुरकोट जाँदैछौँ र यो भ्लग चाहिँ हाम्रो एकजना यहाँ चियाबारी साइडकै सब्सक्राइबर हुनुहुन्छ होला सायद होइन। उहाँको मैले नाम चाहिँ बिर्सेँ होइन, आरआर समथिङ के थियो होइन, उहाँको लागि है। अहिले चाहिँ हामी यहाँ चियाबारीको पुलमा आइपुगेका छौँ। ल यहाँ रोशन होटल, यहाँ होटलहरू छ है। चियाबारी चाहिँ यसो खाजा खाने होइन, यसो जुस सुस खाने ठाउँ है। यहाँ हामी आइसकेका छौँ। यहाँ दिदीभाइ के केहरू रहेछ होइन, सदीक्षा होटल टन्ने छ है। यो चाहिँ चियाबारी है। उहाँले यो चाहिँ मेरो सब्सक्राइबरको लागि है, यो भिडियो चाहिँ उहाँको लागि भनेर मैले विशेष बनाएको। तर यो गाडी किन उल्टो बढिरहेको हो होइन। यस्तो छ है चियाबारी। यस्तो छ चियाबारी चाहिँ लगभग लगभग यति नै छ भनौँ, माथिसम्म हो यो एरिया नै चियाबारी हो। तर मेन यहाँ चाहिँ अलिकति बजार अलि चाहिँ खानासाना खाने ठाउँहरू चाहिँ लगभग लगभग यति यति नै हो। अब अलिअलि माथि डाँडातिर जाँदाखेरि अलिअलि छ, नत्र भने त्यस्तो साह्रो धेरै छैन, यति नै हो। र उहाँ जसले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो होइन, मेरो सब्सक्राइबर हुनुहुन्छ होला, उहाँलाई चाहिँ हजुरको ठाउँलाई चाहिँ मैले तपाईँले अस्तिदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो, यहाँको पार्ट खै यताको खै भन्नु भइरहेको थियो। यहाँको पार्ट पनि मैले समेटेको छु है। यसै गरी सपोर्ट गरिराख्नु, हेरिराख्नु होला भिडियोहरू होइन, आफ्नो गाउँठाउँको भन्न चाहन्छु म। र हामी यहाँ उकालो लागिसकेका छौँ। अब उकालै उकालो, गढी नपुग्न्जेलसम्म चाहिँ उकालो नै उकालो हो, त्यसपछि मात्र ओह्रालो लाग्ने हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ हामी उकालोमै उकालो उकालो हुँदै जानुपर्ने भयो। अब यहाँबाट धेरै कुदाउने, स्पिड कुदाउँछु भन्ने पनि छैन क्या। अब यहाँबाट घुम्ती बाइक अब उनी छैन, अलिकति अगाडि गयो घुम्ती, अगाडि आयो घुम्ती, अब फेरि त्यस्तै चाहिँ है। अब केटाहरू फेरि कर्नरिङ सर्नरिङ हान्ने बाइकहरू पनि आउँछ क्या, अनि तिनीहरूले अब कतिखेर बिगार्दैन टेन्सन हुन्छ। उहाँ माथि हेर्नु सक्नुहुन्छ गाडीहरू आइरहेछ होइन। अब सिधै माथि जानु पायो भने त रमाइलो हुन्थ्यो होला होइन, छिटो पुग्थ्यो होला। अब सिधै माथि जानलाई अब गाडीले तान्दैन होइन। त्यो मान्छेलाई यसो हेर्दा त किन यत्रो घुमाएको भने जस्तो हुन्छ। घुमाउनु नै अब रहस्य छ नि होइन, यसै घुमाउनु डर त कसैलाई लाग्दैन पनि, त्यो हो। हामीलाई नि अब त्यस्तो साह्रो कुदाउनु मिल्दैन, बिस्तारै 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 जानुपर्छ। यो गाडीको यहाँ छेउ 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 लगाएर जानुपर्छ क्या। त्यो घुमाउने ठाउँमा पुगेपछि होइन घुम्ती यो त्यो पहेँलो घेरै छुनुपर्छ क्या। बाटो चाहिँ धेरै सानो हो, बट अलि ठुलो भए चाहिँ होइन हुन्थ्यो होला। अब स्पेस पनि नपुग्ने छ क्या, फेरि छोटो छोटो घुमाउनुपर्छ, माथि उकालो लानुपर्छ। ठुलो स्पेस कभर गर्छु, ठुलो गर्छु भन्नलाई गाह्रै छ क्या। जङ्गलमा नि पुरै हरियाली छ है। अब वैशाख लागेको छ, वैशाखको महिना छ, अनि यो पात झरेर नयाँ पालुवा भन्छ नि त, नयाँ पातहरू पलाइरहेछ, त्यही भएर जङ्गल हरियाली छ। यसरी आउँछ गाडीहरू, टेन्सन हुन्छ। त्यही भएर गाडी चलाउनु पनि सोच विचार गरेर धैर्यताको साथ कुदाउनुपर्छ। धुलीखेल चाहिँ यहाँबाट 115 किलोमिटर रहेछ, तर हामीलाई टेन्सन छैन, नो टेन्सन। धुलीखेल हामी जानु छैन। लगभग हामीलाई 40 किलोमिटरको बाटो छ भनौँ न यहाँबाट। अनि यहाँनिर भेटिने भने कि यो इभी गाडीहरू र यो हाइएसहरू हुन्छ नि त, यो खालि माइक्रो टाइपको गाडीहरू मात्र भेटिन्छ त्यो रास्ता म्याक्सिमम्। अब अहिले यो ऊहरू कुदाउने के अरे यो बाटो, के अरे यो बाटोबाट जस्तै कि हेभी गाडीहरू, तिनीहरूको चाहिँ राति होला सायद, राति कुदाउने होला, दिउँसो कुदाउँदैन। त्यो पनि अहिले पुरै यहाँ रोसी खोलाको बाटो बिग्रियो भएर त्यो पनि खासै हिँडाउँदैन होला गाडीहरू पनि, अरू ठुल्ठुलो हेभी गाडीहरू। भनेपछि बाटै अप्ठ्यारो छ होइन, सामान धेरै ल्याएको हुन्छ, बिग्रिदियो अथवा बाटोमा केही भइदियो भने समस्या हुन्छ नि त।
त्यो कुराले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ अलिक यतातिर उबड खाबड बाटो छ क्या, अनि धेरै स्पिडमा कुदालेर आउँछ नि त, कहिलेकाहीँ झुक्यो भने त चिप्लेर लड्ने सम्भावना नै म्याक्सिमम् हुन्छ क्या। त्यो भएर चाहिँ अलिकति गाह्रो छ होइन। यहाँ हाम्रो साथीहरू फेरि हामीलाई पर्खिरहेको रहेछ होइन, कहिले आउनुहुन्छ दाइहरू भनेर। केही छैन, त्यस्तै हो बाटो। फेरि एकदम है रमाइलो छ है, कुदाउँदाखेरि पनि रमाइलो छ। अब त्यही माथि त हरियाली, घाम पनि त्यस्तो साह्रो लागेको छैन, चिरिक्क गरी लाग्ने भए चाहिँ अलिकति तनावै लाग्थ्यो होला। चिरिक्क गर्ने गरी घाम लागेको छैन, त्यही भएर पनि रमाइलो छ भनौँ होइन। धुलो सुलो खानु परेको छैन। अलि यो के अरे मेरो यो हेलमेटको ग्लास छ क्या, के छ भन्दाखेरि अलिकति यो किन ब्ल्याक डार्क टाइपमा छ, अनि त्यसले गर्दाखेरि चाहिँ घामबाट नि खासै पोलेको अनुभव चाहिँ नहुँदो रहेछ। त्यो भएर पनि अलिकति सहिलो चाहिँ भइरहेछ, नत्र भने हल्का अलिक आँखा हुन्छ नि त, आँखा पोल्ने अलिकति घामको टकले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने हुन्थ्यो। त्यो चाहिँ समस्या छैन है मलाई चाहिँ। त्यो हुनाले चाहिँ यो चाहिँ मेरो लागि एउटा राम्रो पार्ट छ होइन, शीतल भइरहेछ। अब अलि माथि गएपछि चाहिँ अब चिसो चिसो हुनसक्छ, लगभग गढीतिर पुगेपछि हुनसक्छ। तर अहिले यति 12 बजे त होइन, यस्तो त्यही पनि वैशाखको बेलामा नहोला। यो ट्र्याक्टर बिस्तारो कुदाएर पछि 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 लाउनु पऱ्यो होला। यहाँ ओभरटेक गर्ने कोसिसहरू यिनीहरू सब पछि लागेको छन्। अगाडि ट्र्याक्टरले अब बाटो नदिन्जेलसम्म अगाडि कट्न पाइँदैन, अगाडि नकट्नेलसम्म पछाडिको जति पनि गाडी आउँछ पछाडि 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 लाइन लाग्नुपर्छ। किन भन्दा नि यहाँ ओभरटेक गर्ने ठाउँै छैन क्या। एउटा अगाडिकोले बिस्तारो कुदाएर ठुलो गाडीले रोकिदियो भने अनि बिस्तारो जानुपर्छ। अब छिटो पुग्ने कुरा नि ढिलो हुन्छ भनौँ न। त्यस्तो हतार गर्नुपर्छ त होइन। अब नर्मल्ली कुदाउने एभरेज स्पिडमा पनि कुदाउनु पाउँदैन क्या, त्यो चाहिँ हुन्छ क्या। यिनीहरू सबै यो एउटा अगाडि कुन चाहिँ नि गाडीले बाटो छोडेको छैन जस्तो, अनि सबैजना पछि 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 लागेको छन्। अगाडिको गाडीले ओइ कस्तो छेउछेउ कुदा हो यो गाडीले त। अगाडिको गाडीले त बाटो छोडिदियो भने चाहिँ सहिलो हुन्थ्यो। अगाडि गाडीले बाटो नछोडेपछि त्यही पछाडि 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 हिँड्ने हो। अब हामीलाई नि अगाडि गाडीले अलिकति बाटो खाली हुने भने त हामी पनि कुदाउँथ्यौँ। अब यहाँ ओभरटेक गर्ने अगाडि ठाउँै छैन, अनि चुप लाग्ने हिँड्ने। त्यही माथि हाम्रो बाइक सानो छ, सानो भएपछि अब ओभरटेक गर्ने ठाउँलाई चाहिँ लगभग लगभग स्पेसै दिँदैन क्या, धेरै ठाउँ नै दिँदैन। अनि त्यो पनि समस्या छ एउटा कुरो। हामी लगभग लगभग आधी बाटो आइसक्यौँ। ल ल ल, घुम्तीमा फेरि दाजु के गर्नुभएको यस्तो बाइक घुम्तीमा ल्याएर ल ओभरटेक गर्नु छ। साथी नझेसौ ल, यहाँ यो खाल्टोमा बुरुक्क पारिदियो अगाडिको दाइलाई ओभरटेक गर्नु लाग्ने। एक्लै छ, अगाडि अगाडि कुदाउँ भन्ने होला छिटो छिटो, त्यही हो। अब यता गाडी नकुदाएपछि बिस्तारै बिस्तारै त कुदाउनै पऱ्यो। सिन्धुली गढी पुग्न चाहिँ लगभग यहाँबाट 10 किलोमिटर रहेछ, भनेपछि लगभग 30 किलोमिटर छ अझै हामीलाई वहाँ पुग्नलाई। कहाँ भन्छ यता खुर्कोट पुग्नलाई है। यस्तो छ। हामी एकैछिन फेरि यहाँ रोक्नुपर्ने हुन्छ।